बहुउद्देश्यीय यो जुन व्यापारिक भवनको उद्घाटन समारोहका आदरणीय सभापति और यसै नगरपालिका लालबन्दीका नगरपालिकाका प्रमुखज्यू, आजको यस बहुउद्देश्यीय व्यापारिक भवनको समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा चाहिँ विशिष्ट अतिथिज्यूहरू, हाम्रा चाहिँ माननीयज्यूहरू, यसै प्रदेशका माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पार्टीका विभिन्न पार्टीका हाम्रो चाहिँ आदरणीय नेतागण, हाम्रो चाहिँ यही भवन विभागका डिजीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज यो खास गरेर यो चाहिँ जुन यो सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालयद्वारा यो चाहिँ तपाईँहरूको यो नगरपालिकामा यो अहिले चाहिँ खास गरेर बढी चाहिँ कस्तो कुरा आउँछ भन्दाखेरि युवाहरू चाहिँ यो चाहिँ देश छोडेर विदेशतिर कामको लागि चाहिँ गइरहेको छ भन्ने जुन कुरा हामीले चाहिँ देखिरहेछौँ, सुनिरहेछौँ। यो आजको यो भवन जुन यहाँ चाहिँ बनेको छ, यो चाहिँ बिजनेस कम्प्लेक्स भवन हो, यो व्यापारिक भवन हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबैले चाहिँ यो अघि भर्खरै हाम्रो चाहिँ बच्चाकाजी महर्जनजी डिजीजीले बोल्ने क्रममै उहाँले चाहिँ भनिसक्नु भएको छ। यो भवनको मुख्य लक्ष्य नै के हो त भन्दाखेरि अहिलेको समाजमा चाहिँ एउटा माग के छ त भन्दाखेरि आफूले चाहिँ सिकेका सिपहरूको, त्यो सिपहरूले चाहिँ प्रड्युस गरेका चाहिँ जुन प्रडक्ट्सहरू हुन्छ, त्यो प्रडक्ट्सहरूलाई चाहिँ मार्केटिङ गर्नेदेखि लिएर सबै ठाउँमा चाहिँ यो अभाव भइरहेको कारणले गर्दाखेरि यो काम गरेर खानेहरूलाई स्टार्टअप बिजनेस गर्नेदेखि लिएर सानोतिनो चाहिँ व्यापार धन्दा गर्नेहरूलाई यो चाहिँ स्थान यसले चाहिँ के हो भन्दाखेरि आफ्नो रुचि अनुसार यो आयमूलक कार्यक्रममा यो चाहिँ संलग्न भएका, यो चाहिँ भर्खर स्टार्ट गरेका र चाहिँ अरूलाई पनि सबैको धेरैको सहयोग लिएर यो व्यापार गर्नेहरूलाई पनि यो भवनले चाहिँ एउटा चाहिँ स्थान चाहिँ दिन्छ भन्ने मलाई चाहिँ लागेको छ। र खास गरेर यो आज चाहिँ जुन यो भवन यहाँ चाहिँ बनेको छ, यो भवनको जुन लक्ष्य हो, त्यो लक्ष्य भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ युवाहरूले जुन यहीँ बसेर आफूले चाहिँ भनौँ न निर्माण गरेका सामग्रीहरू, त्यति मात्रै नभइकन यो चाहिँ जुन खाद्य पदार्थदेखि लिएर सबै कुराहरूमा यहाँ चाहिँ लोकल प्रडक्ट्सहरूलाई यो चाहिँ मार्केटिङ गर्नुको लागि एउटा चाहिँ स्थानको रूपमा चाहिँ यो भवन चाहिँ रहनेछ। र चाहिँ यसले गर्दाखेरि यो खास गरेर यो लालबन्दी नगरपालिकालाई मात्रै नभइकन यसले चाहिँ के हो भन्दाखेरि गतिविधि गर्दाखेरि आजकलको यो चाहिँ जुन बिजनेस मोडल छ, त्यो बिजनेस मोडल अनुसार आफूले चाहिँ काम गर्न सक्यो भने यहीँ बसेर चाहिँ यो संसारभरि नै आफूले गर्न चाहेका कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ प्रचार प्रसार गरेर आफूले चाहिँ प्रड्युस गरेका प्रडक्ट्सहरूलाई मार्केट पनि गर्न सक्ने भएको कारणले गर्दाखेरि यो लालबन्दी नगरपालिकालाई चाहिँ यो चाहिँ हस्तान्तरण हुने नै भएको कारणले गर्दाखेरि भइ नै पनि सकेको छ। र चाहिँ नगरपालिकाले चाहिँ यो खास गरेर यो भवनको जुन लक्ष्य हो, त्यो लक्ष्य अनुसार यसको गतिविधिलाई चाहिँ अगाडि बढाउनुको लागि हाम्रो चाहिँ आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू र चाहिँ वडाका चाहिँ सबै हाम्रो चाहिँ यसै नगरपालिकाका वडा अध्यक्षज्यू, सदस्यज्यूहरू र चाहिँ सबै शुभचिन्तकहरू, सबै दलका नेता कार्यकर्ताहरूले यसलाई चाहिँ के हो भन्दाखेरि नेपालको यो चाहिँ जुन आर्थिक गतिविधिमा यो भवनबाट चाहिँ जुन गतिविधि तपाईँहरूले चाहिँ गर्नुहुन्छ, त्यसले चाहिँ एउटा चाहिँ सकारात्मक एउटा चाहिँ यो सन्देश यसले चाहिँ दिनेछ र राम्रो चाहिँ यो अर्थतन्त्रलाई चलायमान गराउनुको लागि पनि यहाँ भएका चाहिँ गतिविधिबाट चाहिँ एउटा नमुनाको रूपमा सबैले चाहिँ देख्ने सक्ने गरिकन चाहिँ तपाईँहरूले चाहिँ गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र म खास गरेर यो जुन भवन बनेको छ, यो भवनलाई यो चाहिँ अब मुख्य गरेर नगरपालिकाकै जिम्मामा भएको कारणले गर्दाखेरि र पछि पनि अब केही त्यस्तो चाहिँ पर्दाखेरि सल्लाह गरेर यो चाहिँ के हो भन्दाखेरि अब शहरी विकास मन्त्रालय अन्तर्गत गर्नुपर्ने कामहरू चाहिँ हामीले चाहिँ गरौँला भन्ने कुरा म भन्न चाहिँ चाहन्छु। र मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो। छोटो समय भए तापनि यो चाहिँ के हो भन्दाखेरि आजको यो जुन भवन चाहिँ यो चाहिँ उद्घाटन भएको छ र उद्घाटन भइसकेपछि यसलाई चाहिँ सदुपयोग गरेर यो चाहिँ सबैले चाहिँ ए ल राम्रो काम चाहिँ भयो भन्ने कुरा यो चाहिँ यहाँबाट भएको गतिविधिबाट युवादेखि लिएर सबैले चाहिँ अब यसको चाहिँ बयान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै र यसमा चाहिँ यो काम गर्ने क्रममा सबैले सहयोग गर्नुहुने सबैलाई चाहिँ प्रत्यक्ष रूपमा परोक्ष रूपमा काम गर्नेहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
प्रमुख अतिथिज्यूको सारगर्भित मन्तव्यका लागि नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूप्रति विशेष कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम सञ्चालन र व्यवस्थापनका दौरानमा सहयोग
चरण पार गर्दै अहिले यो भवन निर्माण सम्पन्न भएको छ। करिब करिब 17वटा चाहिँ व्यापारिक सतरहरू सहितको यो भवनले आगामी दिनहरूमा युवा जगतलाई सिपमूलक युवा सिप तालिम प्राप्त युवा जगतलाई एउटा व्यापार व्यवसाय गर्ने केन्द्र थलोको रूपमा थलोको रूपमा यो ठाउँ चाहिँ उपलब्ध गराउन सकिने भएको हुनाले यसले आगामी दिनमा यो क्षेत्रको विभिन्न व्यापार व्यवसाय सञ्चालनसँग सम्बन्धित, आय आर्जनसँग सम्बन्धित क्रियाकलापलाई अझ बढी चाहिँ टेवा दिँदै अगाडि बढ्नेछ भन्ने हामीले विभागले लिएको छ। 2081 पौष 15 गते सम्पन्न भएको यो भवनको व्यापारिक भवनले विभिन्न क्रियाकलापहरू गर्ने, विभिन्न सभा सम्मेलन गर्ने हल लगायत त्यहाँभित्रका विभिन्न कोठाहरू समेतको संयोजन तय गरेको छ। यो कम्प्लेक्स भवन आशा छ यो भवनले यो क्षेत्रको यो एउटा चाहिँ व्यापारिक केन्द्रको रूपमा विकसित हुँदै आसपासका क्षेत्रहरूलाई समेत विकासमा समाहित हुनलाई यसले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले लिएका छौँ। यो भवनको उद्घाटनसँगै यो हस्तान्तरण भइसकेको अवस्थामा यो भवनलाई अब उपरान्त यो लालबन्दी नगरपालिकाबाट चाहिँ यसलाई सञ्चालन गर्ने नीति रहेको छ र यो सञ्चालनको क्रममा आवश्यक पर्ने मर्मत सम्भारका कुराहरू समेत हुँदै जानेछन्, जोडिँदै जानेछन् र यसले प्रतिफल, उच्च प्रतिफल उत्पादन गर्नमा एउटा चाहिँ महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने लागेको छ। उपस्थित सम्पूर्णहरूलाई हार्दिक अभिवादन गर्दै यो भवन निर्माणको यो चरणमा यस अतिरिक्त सहरी विकास तथा भवन निर्माण विभागले अन्य यस क्षेत्रमा धेरै कार्यक्रमहरू विभिन्न कार्यक्रम मार्फत चाहिँ कार्यक्रमहरू सञ्चालन गरिँदै आइराखेको कुरा पनि निवेदन गर्न चाहन्छु। यस आबमा पनि साल बसाली तथा बहुवर्षीय आयोजनाहरू लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको यो योजना कार्यालय तत्पर रहेको छ। यति भन्दै यहाँहरूको साथ र सहयोगले यो भवनले प्रतिफलता दिनेमा हामी आशावादी हुँदै छोटो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।